चितवनमा रवि लामिछानेलाई 54 लाख धरोटीमा छाड्न आदेश। चितवन जिल्ला अदालतमा रविको थुन्सेक बहस सकियो। रविप्रति लक्षित गर्दै प्रचण्डले भने सम्झाइ बुझाइ गरे हुने घटनामा समेत हतगडी लगाइँदैछ। सरकार निरङ्कुश सोचमा अघि बढिरहेको प्रचण्डको जिकिर। आफूले सम्बोधन गर्दा ओली नआएको भन्दै प्रचण्डको आक्रोश। काङ्ग्रेस एमालेलाई प्रचण्डको प्रश्न, तपाईहरू मालिक र नागरिक दास हो? प्रचण्डको सरकारलाई प्रश्न, सबै काम कार्यपालिकाले गर्ने भए व्यवस्थापिका किन चाहियो? नेसपा नयाँ शक्तिको भावी नेतृत्वमा डाक्टर बाबुराम भट्टराई निर्विकल्प। अध्यादेशको पक्षमा उभिन सांसदहरूलाई काङ्ग्रेसको हुइप। जसपा नेपालको समर्थनमा अध्यादेश पारित हुने नेपाली काङ्ग्रेसको जिकिर। सामाजिक सञ्जाल विधेयकबारे प्रचण्ड पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। सामाजिक सञ्जाल विधेयकमा युवाको विरोध रहेको रासोपाकी सांसद सुमना श्रेष्ठको जिकिर। अध्यादेशबारे निर्णय लिनु अघि उपेन्द्रले भेटे देउबा र ओलीलाई। अध्यादेश पेश नभई सकियो राष्ट्रिय सभाको बैठक, आइतबार फेरि बस्ने। अध्यादेश पारित गराउन जसपा निर्णायक यादवसँग देउबाको तारन्तर भेट। अध्यादेशको निर्णय गर्न बसेको जसपा नेपालको बैठक निष्कर्षविहीन। राष्ट्रिय सभा सांसदले भने सरकार मुर्दाबाद। समयमा संसद नबोलाउने, अध्यादेशबाट सरकार चलाउने, यही हो लोकतन्त्र? राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रश्न। कुजात भनेको के हो? प्रचण्डलाई स्पष्ट पार्न रुलिङको माग। संविधान संशोधन अग्रगमनका लागि हुनुपर्नेमा सांसद रेखा शर्माको जोड। अछाम पुगेर बादलले भने जनयुद्ध हिंसा नै हो। नेकपा छाडेर प्रचण्डले माओवादीको गुट बनाए। आफ्नै कमी कमजोरी ढाकछोप गर्छौं भने हामी कहिल्यै सुध्रिन सक्दैनौं, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रतिनिधि सभा बैठकमा सर्लाहीमा अन्तर्जातीय विवाह घटनाबारे गृहमन्त्रीको जवाफ माग। अन्तर्जातीय विवाह जबरजस्ती तोड्न गृहमन्त्रीले निर्देशन दिएको सांसद नेपालीको आरोप। IT क्षेत्रमा नेपाल धेरै पछाडि रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। छिट्टै अर्को पार्टी घोषणा गर्ने भीम रावलको भनाई। गगन थापाको प्रश्न, भूकम्प पुनर्निर्माण र बाढी पीडितको पुनर्वासका लागि स्रोत कसरी जुट्दैछ? शानदार मोमोमा ग्यास सिलिन्डर विस्फोट, 11 जना घाइते, 2 को अवस्था गम्भीर। तत्काल 20% सेयर जनतामा वितरण गर्न सांसद केसीको माग। अन्तर्राष्ट्रिय खबरमा सन् 2024मा इन्डोनेसियाको जीडीपी 5.03%ले बढ्यो। इजिप्ट र साउदी अरेबियाका बैंकद्वारा 1.6 अर्ब अमेरिकी डलरको वित्तीय सम्झौतामा हस्ताक्षर। फिलिपिन्सका उपराष्ट्र विरुद्ध महाभियोग। डीसी हेलिकप्टर विमान दुर्घटनामा मृत्यु भएका सबैको शव फेला। अमेरिकाको महान्यायाधिवक्तामा पाम बोन्डी निर्वाचित। टर्की र सिरियाली राष्ट्रपतिहरूबीच सुरक्षा आर्थिक सहयोगबारे छलफल। रफाह क्रसिङ पुनः खोलिएदेखि 94 गाजापट्टिका बिरामी इजिप्ट प्रवेश। युद्धविराम सम्झौता अन्तर्गत मुक्त गरिएका 15 प्यालेस्टिनी कैदीहरू टर्की पुगे। खेल खबरमा ओलम्पिक कमिटिको निर्वाचन अवैध भएको राष्ट्रिय खेलकुद परिषदको ठहर, कारबाही प्रक्रिया अघि बढाइयो। आगामी चैत्र 9 गते काठमाडौँमा पिङ्क केयर एथन हुने। र अर्जुन ट्रफी क्रिकेटमा बैतडीले काठमाडौँलाई हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। चितवनमा रवि लामिछानेलाई 54 लाख धरोटीमा छाड्न आदेश। यस सम्बन्धी प्रसङ्गबाट। चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा थुन्सेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपियाँ धरोटी लिएर छाड्न आदेश गरेको हो। सहारा चितवन सहकारीको ठगी प्रकरणमा बयान दिन लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। उनको थुन्सेक बहस नसकिएपछि बुधबार अदालतले प्रहरीको जिम्मा लगाएको थियो। कास्की, काठमाडौँ र रूपन्देहीमा रवि विरुद्ध संगठित अपराधमा समेत मुद्दा दर्ता गरिए पनि चितवनमा भने ठगीमा मात्रै मुद्दा दायर भएको छ। 2 दिन लगाएर सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भु कुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौलाका साथै सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्ध बहादुर थापा र अमृत सुवेदीले बहस गरेका थिए। यस्तै जाहेरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफ्ले, रामचन्द्र आरसी गौतम र सुनिता अधिकारीले बहस गरेका थिए। प्रतिवादी लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, जगन्नाथ पौडेल, धर्मराज आचार्य र सुरेन्द्र बहादुर थापा, अधिवक्ताहरू रामचन्द्र देवकोटा र डाक्टर नारायण दत्त कणेलले बहस गरेका छन्। सरकारी वकिल कार्यालय चितवनले लामिछाने सहित थप 15 जना व्यक्ति र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोगसहित मुद्दा दर्ता गरेको हो। रवि लामिछाने, रामबहादुर खनाल, रबिना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मी प्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दर्ता गरिएको हो। रविलाई सहकारी ठगीमा मात्रै मुद्दा दर्ता गरिएको छ भने अन्य 12 जनालाई संगठित अपराध कसुरमा पनि मुद्दा दर्ता गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा यो सहकारीको 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56 करोड 22 लाख 50 हजार हाराहारीमा रकम बिगो कायम हुनुपर्ने राय प्रहरीको छ। यसअघि गत 8 असोजमा पनि 17 जना विरुद्ध चितवन जिल्ला अदालतमा मुद्दा दायर भइसकेको थियो। सरकारी वकिल कार्यालयले जीबी राई सहित कुमार रम्तेल, सागर केसी, वीरबहादुर राणाभाट, हेमन्त अधिकारी, छत्रमणि भट्टराई, भूपेन्द्र राई, अनन्तबाबु राई, आशिष आनन्द, देवेन्द्र बाबु राई, दिनेश रोका, दिपा नेउपाने, शिवप्रसाद आचार्य, मनोज गुरुङ, तीर्थराज लामिछाने, शरण विश्वकर्मा, थमन भन्ने दानबहादुर बुढामगरलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित सभापति रवि लामिछानेको थुन्सेक बहस सकिएको छ। चितवन जिल्ला अदालतमा न्यायाधीश दयाराम ढकालको इजलासमा भएको थुन्सेक बहस सकिएको हो। थुन्सेक बहससँगै जवाफी बहस पनि सकिएको छ। लगत्तै यस मुद्दामा आदेश जारी हुनेछ। सहारा चितवन सहकारीको ठगी प्रकरणमा बयान दिन लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। उनको थुन्सेक बहस नसकिएपछि प्रहरीको जिम्मा लगाइएको थियो। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भु कुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौलाका साथै सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्ध बहादुर थापा र अमृत सुवेदीले बहस गरे। जाहेरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफ्ले, रामचन्द्र आरसी गौतम र सुनिता अधिकारीले बहस गरेका हुन्। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, जगन्नाथ पौडेल, धर्मराज आचार्य र सुरेन्द्र बहादुर थापा, अधिवक्ताहरू रामचन्द्र देवकोटा र नारायण दत्त कणेलले बहस गरेका छन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले नागरिकलाई दुःख दिइरहेको आरोप लगाएका छन्। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा पनि कडा कडा मुद्दा लगाइरहेको उनको गुनासो छ। प्रचण्डले भने, सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्ला दगुराइँदैछ, कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको घमण्ड हो कि जनतासँग डर हो? प्रचण्डले पनि त्यसै घटनाप्रति संकेत गर्दै सरकार निरङ्कुश ढंगले अघि बढ्न खोजेको र नागरिकलाई दुःख दिन खोजेको आरोप लगाएका हुन्। उनले सरकारले राजनीतिक प्रतिशोध साध्ने र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको टिप्पणी समेत गरे। पाथिभरा केबलकारको विवादमा झडप हुँदा प्रहरीले गोली चलाएको र सामाजिक सञ्जाल नियमन विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोजेको घटना समेत जोड्दै प्रचण्डले सरकार दमनको बाटो हिँडेको आरोप लगाए। प्रचण्डले प्रश्न गरे, यो के हो? नागरिक सम्प्रभुताभन्दा माथि हो तपाईँहरू? संविधानभन्दा माथि हो तपाईँहरू? मालिक र नागरिक दास हो? उनले सरकारले निरङ्कुश सोचका साथ सामाजिक सञ्जाल विधेयक ल्याएको बताएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। अहिलेको सरकारी गठबन्धन बन्दै गर्दा मैले यही सम्मानित रोस्टरमा उभिएर चिन्ता जाहेर गरेको थिएँ, पहिलो र दोस्रो दलको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता वास्तविकतामा प्रमाणित भएको छ। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। अध्यक्ष प्रचण्डले भने, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रित र संकुचित गर्न खोजिँदैछ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतगडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्ला दगुराइँदैछ, कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको घमण्ड हो कि जनतासँग? अहिलेको सरकारी गठबन्धन बन्दै गर्दा मैले यही सम्मानित रोस्टरमा उभिएर चिन्ता जाहेर गरेको थिएँ, पहिलो र दोस्रो दलको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता वास्तविकतामा प्रमाणित भएको छ। टी-सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईँहरूले नागरिकलाई नियन्त्रणमा लिने, सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेलाई थुन्ने र मुद्दा चलाउने, सामाजिक सञ्जाल नियमन विधेयक ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्नु निरङ्कुश सोच भएको उनले बताए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूले बोल्ने समयमा प्रधानमन्त्री अनुपस्थित भएको भन्दै आक्रोश पोखेका छन्। विपक्षी दलको नेताको हैसियतमा संसदमा सम्बोधन गर्दै प्रचण्डले सुरुमै ओलीलाई खोजेका हुन्। संसदीय लोकतन्त्रको परम्परा अनुसार सत्तापक्षको तर्फबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्ष दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्ष दलका नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले गम्भीर रूपले नै प्रधानमन्त्री आउँदै हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। सत्तापक्षका सबैभन्दा ठूलो दलका नेता पनि आउनुहुन्छ होला भन्ने सोचेको थिएँ। प्रचण्डले भने अहिलेसम्म आउनु भएको छैन, म आशा गर्छु उहाँ आउनुहुनेछ। प्रचण्डले यसो भनेको केही मिनेटमा कांग्रेस सभापति शेरबहादुर देउवा भने संसदमा पुगेका थिए। प्रचण्डले सरकारले जारी गरेका अध्यादेशको विरोध गर्दै कार्यपालिकाले नै सबै गर्ने भए व्यवस्थापिका किन चाहियो भनेर प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो प्रश्न गरेका हुन्। सरकारले संसद अधिवेशनबाट भागेर षड्यन्त्रपूर्ण तरिकाले एकपछि अर्को अध्यादेश ल्याएको उल्लेख गर्दै उनले आपत्ति जनाए। माघ 8 गते संसदको बैठक आह्वान गरिएको छ, तर जम्मा 6 दिन अघि दर्जनौं ऐन संशोधन गर्ने गरी 5-5वटा अध्यादेश ल्याइएको छ। पछिल्ला 45 वर्षमा नेपाली कांग्रेसले 12 पटक प्रधानमन्त्री चलाएछ। नेकपा एमाले 7 पटक। अध्यक्ष प्रचण्डले भने 45 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याउनु भयो त अध्यादेश। उखान छ नि, सौ चुहा खाके बिल्ली हज के लिए चली। तपाईहरू पनि अब विकासको हाजी हुनुभएको हो। रातारात चोर बाटोबाट अध्यादेश ल्याउनु सरकारको नियत सही नभएको उल्लेख गर्दै उनले थपे, अरू बेला संसदमा 2/3 घमण्ड सुन्नुपर्ने, बलियो सरकारको अहंकार सुन्नुपर्ने अनि शासन चाहिँ अध्यादेशबाट चलाउने, यो सार्वभौम संसदको अपमान र अवहेलना हो। यो केवल हामी विपक्षीसँग सरकारको डर मात्र होइन, आफूलाई समर्थन गरेका सत्तापक्षका माननीयहरूमाथि समेत सरकारको अविश्वास हो। यी अध्यादेश विकासका लागि हुन्थ्यो भने संसदीय समितिमा रहेका विधेयकमा खुल्ला छलफलसँग सरकार किन डरायो भन्दै उनले प्रश्न गरेका छन्। संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई किन ल्याइयो अध्यादेश? सरकार र संसदले चाहँदा फास्ट ट्र्याकबाट विषयगत समिति, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 10 दिनमै पनि विधेयक पारित गर्न सकिन्छ, जबकि प्रतिस्थापन विधेयकले 60 दिनको लामो प्रक्रिया पार गर्नुपर्छ। देश र जनताका लागि सोचेको भए तपाईहरू संसदसँग डराउनु हुने थिएन। स्वार्थ समूहलाई पोस्नुपर्ने भएकैले तपाईहरूले अध्यादेशको चोर बाटो समाउनुभयो। कार्यपालिकाले नै सबै गर्ने भए किन चाहियो त व्यवस्थापिका? नेपाल समाजवादी पार्टी नयाँ शक्तिको भावी नेतृत्वका लागि डाक्टर बाबुराम भट्टराई निर्विकल्प देखिएका छन्। माघ 27 गतेदेखि 29 गतेसम्म प्रज्ञा भवन कमलादीमा हुने महाधिवेशनमा संयोजक भट्टराई विकल्पमा अन्य नेता आउने सम्भावना नभएको नेताहरूले बताएका छन्। कार्तिक 5 गतेदेखि 6 गतेसम्म पोखरामा भएको प्रथम विधान अधिवेशनले पदाधिकारीदेखि सबै पदमा प्रत्यक्ष निर्वाचन प्रक्रिया अपनाउने व्यवस्था गरेको छ। नयाँ वैकल्पिक पार्टी हाँक्ने क्षमता, अनुभव, अध्ययनशीलता सबै दृष्टिकोणले भट्टराई नै भएकाले तत्काल विकल्पमा अन्य नेता आउने सम्भावना नरहेको प्रवक्ता कृष्ण शर्मा बताउँछन्। इच्छुक सबैले उम्मेदवारी दिन सक्नुहुन्छ, कोही कसैमाथि यो पदमा उठ वा नउठ भनेर हस्तक्षेप हुँदैन। पदाधिकारीदेखि केन्द्रीय सदस्य सबै पदमा प्रत्यक्ष निर्वाचन हुन्छ। उनले भने स्वच्छ प्रतिस्पर्धाबाट जोसुकै नेतृत्वमा आउन सक्ने भए पनि पार्टीभित्र बाबुरामको विकल्प खोजिएको छैन। अब पुराना दलबाट मुलुकले निकास नपाउने निष्कर्ष निकाल्दै महाधिवेशनपछि भट्टराईकै नेतृत्वमा वैकल्पिक राष्ट्रिय शक्ति निर्माण गरी सुशासन र समुन्नत राष्ट्र बनाउने उनले दावी गरे। केन्द्रीय कार्यालयका प्रमुख रोशन पोखरेलले नेतृत्वमा को आउने भन्दा पनि यो महाधिवेशन नयाँ वैकल्पिक विचार निर्माणका लागि बढी मन्थन हुने दावी गरे। बाबुरामकै नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गर्न चाहेकाले नेतृत्वमा अरू आउने सम्भावना नरहेको उनले जिकिर गरे। सत्तामा रहेको दल नेपाली कांग्रेस संसदीय दलको बैठकले सरकारले संसदमा ल्याएको अध्यादेशको पक्षमा उभिन सांसदहरूलाई व्हिप जारी गरेको छ। सांसद रामहरि खतिवड़ाले दिएको जानकारी अनुसार सरकारले ल्याएको अध्यादेश सदनको दुवै हाउसबाट पारित गर्न पार्टीले व्हिप जारी गरेको छ। नेपाली कांग्रेसले जसपाको समेत समर्थनमा संसदबाट अध्यादेश स्वीकृत हुने बताएको छ। संसद बैठकअघि कांग्रेस संसदीय दलको बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले जसपा नेपालको समेत समर्थनमा अध्यादेश स्वीकृत हुने बताएका हुन्। 51वटा अस्वीकारका सूचना छन्, ती अस्वीकार गरिनेछ र अध्यादेश स्वत स्वीकृत हुन्छ। उनले भने प्रतिनिधि सभामा केही समस्या छैन, राष्ट्रिय सभामा जसपा नेपालले समर्थन गर्छ। उनले जसपा नेपाल अझै सत्तापक्षमा बसिरहेकाले अध्यादेशको पक्षमा मतदान गर्ने दावी समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयक आपत्तिजनक रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको टिप्पणी गरे। उनले भने अहिले त बोलेकै आधारमा नागरिकलाई हतगडीमा जिल्ला घुमाइरहेको सरकारले पारित भएपछि के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। पाथिभरा केबलकार निर्माणको विषयमा सरकारले बल प्रयोग गरेको उनले आरोप लगाए। संवादबाट समस्या समाधान गर्नुको सट्टा दमन गरेको प्रचण्डको जिकिर छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा युवाको विरोध भएकाले सरकारले यसको समाधान गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले युवाहरूको आवाज सदनले सुन्नै पर्ने बताएकी हुन्। उनले भनिन्, सोसल मिडिया कन्टेन्ट क्रिएटर के हो त्यो बुझ्न जरुरी छ। सामाजिक सञ्जालमा आफ्नो आइडेन्टिटी कसरी बनाइन्छ यो सामान्य कुराहरू पनि नबुझेर यो विधेयक ल्याएको छ। यो विधेयकप्रति युवाहरूले गरेको सामाजिक सञ्जालमा जुन विरोध छ त्यसको सरकारले अहिले नै मनन गरेर यसको सम्बोधन गर्नुपर्छ। साथै उनले सबै सांसदहरूले युवाहरूको आवाज बोक्नुपर्ने बताइन्। उनले युवाको आवाज बोल्न दे सरकार रहेकाले पनि जनताको आवाजलाई दबाउन नहुने बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अध्यादेशबारे निर्णय लिनुअघि प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका छन्। उपाध्यक्ष राजकिशोर यादवको नेतृत्वमा गठन भएको कार्यदलले अध्यादेशबारे तयार पारेको प्रतिवेदन बैठकमा पेश गर्ने बताएको थियो। सांसदहरूसँगको छलफलपछि पार्टीले अध्यादेशबारे आधिकारिक निर्णय सार्वजनिक गर्ने बताइएको छ। राष्ट्रिय सभाको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। आइतबार अपराह्न 1:15 बस्ने गरी बैठक स्थगित भएको हो। बिहिबारको बैठकमा दुईवटा विधेयकहरू पेश भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सभा समक्ष पेश गरेका हुन्। यसैगरी शिक्षा मन्त्री विद्या भट्टराईले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 पेश गरिन्। यस्तै केही सदस्यहरूले शून्य समयमा समसामयिक विषयमा आफ्नो धारणा राखे। बिहिबारको बैठकमा अध्यादेश पेश गर्ने भनिए पनि राष्ट्रिय सभामा देखिएको अङ्कगणित र जसपा नेपालसँगको छलफल बाँकी भएको भन्दै बिहिबार निर्णयार्थ पेश भएको बताइएको छ। राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउनका लागि जसपा निर्णायक बनेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवबीच बिहिबार बिहान भेटवार्ता भएको छ। कांग्रेस सभापति देउवाले जसपा नेपालका अध्यक्ष यादवसँग छलफल अगाडि बढाएका हुन्। प्रतिनिधि सभाबाट अध्यादेश पारित हुने करिब निश्चित बने पनि राष्ट्रिय सभाबाट पारित गराउन सत्ताधारी दलहरूले जसपाको साथ खोजेका छन्। सोही विषयमा देउवा र यादवबीच संघीय संसद भवन नयाँ बानेश्वरमा भेटवार्ता भएको हो। बुधबार साँझ पनि उनीहरूबीच भेटवार्ता भएको बुझिएको छ। छलफलमा गृहमन्त्री रमेश लेखक र जसपा नेपालका तर्फबाट राजकिशोर यादव पनि सहभागी रहेका थिए। राष्ट्रिय सभामा नेपाली कांग्रेसका 16, नेकपा एमालेका 10 सांसद छन् भने सत्तामा रहेको लोसपाको एक सांसद रहेको छ। यस्तै जसपा नेपालका 3 सांसद रहेका छन्। त्यस्तै राष्ट्रिय सभामा माओवादी केन्द्रका 17, एकीकृत समाजवादीका 8 सांसद रहेका छन्। जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठक बिना निष्कर्ष सकिएको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सरकारले ल्याएका अध्यादेशको समर्थन वा विरोध गर्ने भन्ने कुनै निर्णय लिन नसकेको हो। सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभाको बैठकबाट सहजै पारित हुने भए पनि राष्ट्रिय सभाबाट पारित हुने स्थिति नरहेपछि जसपा नेपालसँग सरकारले समर्थनको लागि आग्रह गरिरहेको छ। राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले सरकारले दलितमाथि ज्यादती गरेको भन्दै हिंसामा उत्रने सरकारलाई मुर्दाबाद भन्नुपर्ने अवस्था रहेको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै उनले भने, यो सरकार आफै हिंसामा उत्रिएको छ। हिंसाले आज दलितहरू आन्दोलित भएका छन्। त्यसैले यो अमानवीय व्यवहार गर्ने सरकारलाई हामीले मुर्दाबाद भन्नु बाहेक अरू केही रहेन। सर्लाहीमा अन्तर्जातीय बिहे गरेकै कारण एक जोडीलाई गृहमन्त्रीकै संरक्षणमा धरपकड गरिएको उनको भनाइ थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अध्यादेशबाट सरकार चलाउनु अप्रजातान्त्रिक भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा बोल्दै केसीले संसद बोलाउन कसले छेकेको थियो भन्दै प्रश्न गरे। समयमा संसद नबोलाउने, अध्यादेशबाट सरकार चलाउनेहरू यही हो लोकतन्त्र, यसो गर्नु हुँदैन। उनले भने, संसद नचलाउने यो लोकतन्त्र होइन, अप्रजातान्त्रिक अभ्यास हो। सरकारले 6वटा अध्यादेश प्रतिनिधि सभामा पेश गरेको छ। ती अध्यादेश के हुने भन्ने अन्यल यथावत छ। सत्तापक्षसँग राष्ट्रिय सभामा आवश्यक संख्या नपुगेपछि अध्यादेश असफल हुने त्रासमा सत्तापक्ष छ। सत्तापक्षले जनता समाजवादी पार्टीको साथ खोजिरहेको छ, तर उक्त पार्टीले निशर्त अध्यादेशलाई समर्थन नगर्ने भएको छ। उसले मध्य प्रदेशको मुख्यमन्त्री माग गरे पनि त्यसमा सत्तापक्षमा सहमति जुटिसकेको छैन। एमाले सांसद ईश्वर बहादुर रिजालले पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुजात भनेर दिएको अभिव्यक्तिबारे प्रश्न पार्न सभामुखसँग रुलिङको माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै रिजालले यस्तो माग गरेका हुन्। आजभन्दा 2.5 महिना अघिको कुरा हो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चमा कुजातहरूको संसर्गले हामी पनि बिग्रियौं भन्नुभयो। उनले भने, त्यसपछि मैले बृहत शब्दकोश पल्टाएर हेरेँ, त्यसमा तल्लो जात र अछुत भन्ने रहेछ। उनले त्यसपछि आफूले संविधानमा हेर्दा कतै नभेटिएको पनि बताए। फेरि मैले संविधानमा हेरेँ कुन अनुसूचीमा रहेछ भनेर, तर कतै छैन। अन्यल भयो, भ्रम हो। प्रमुख प्रतिपक्ष दलको नेतालाई यो कुजात भन्ने कहाँ छ, उहाँलाई स्पष्ट पार्न सभामुखबाट रुलिङ होस्, रिजालको भनाइ छ।
पछिल्लो समय संसदको प्रभावकारिताबारे प्रश्न उठ्न थालेको छ। संसदलाई कति सक्रिय र प्रभावकारी बनाउने भन्ने कुरा सरकारले संसदलाई दिने बिजनेसमा निर्भर हुन्छ। कुनै पनि विषयमा सदनमा पर्याप्त छलफल गरी उचित निर्णयमा पुग्न सकियो भने त्यसको नतिजा पनि देखिन्छ। प्रतिनिधि सभाको समग्र नेतृत्व सभामुखले गर्ने भएकाले उहाँले पनि आवश्यक छलफल, पूर्व तयारी र कार्यसूची बनाएर संसदलाई गतिशील एवं प्रभावकारी बनाउनतर्फ ध्यान दिनुपर्छ। संसदको हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि हो। यसलाई मूल रूपमा सरकारले पर्याप्त बिजनेस दिने र संसदले तदारुकताका साथ अघि बढाउने कुरालाई प्राथमिकता दिनुपर्छ। संसदको प्रभावकारिता संसदीय समितिमा विचाराधीन विधेयकहरूमाथि कति महत्वका साथ छलफल हुन्छ र नतिजा निकालिन्छ भन्ने कुरामा पनि भर पर्छ। सांसदहरूले आफ्नै प्रयासमा गैर सरकारी विधेयक संसदमा ल्याउने चलन हामी कहाँ निकै कम छ। विधायकको भूमिकामा भन्दा पनि सांसदहरू विकास निर्माणका काममा बढी जोडिने गरेको भनेर आलोचना हुने गरेको छ। यसमा आंशिक सत्यता पनि छ, किनकि सांसदहरूको मूल्याङ्कन नै उनीहरूले आफ्नो निर्वाचन क्षेत्रका लागि के कति काम गरे भन्नेसँग जोडेर हेर्ने गरियो। सांसद निर्वाचित भएर आइसकेपछि विधायकको भूमिका मुख्य हुने र विकास निर्माणसँग जोडिएका काम सहायक हो भनेर हामी आफैले बुझाउन सकेनौं। एउटा निर्वाचित सांसदले आफ्नो क्षेत्रमा विकास निर्माणको काम गरेन, आयोजना पारेन भने उसको मूल्याङ्कन त्यसै अनुसार हुने परिपाटी सुरुदेखि नै चल्यो। यसकारण सांसदहरू आफ्नो क्षेत्रका योजना माग्ने र त्यसको रेखदेखका काममा केन्द्रित हुनुपर्ने बाध्यात्मक अवस्था पनि छ। यद्यपि यो कसैको रुचिको विषय पनि हुन सक्छ। संसदमा पेश भएका विधेयकलाई व्यवस्थित, बलियो र कार्यान्वयन योग्य कानूनको रूप दिन सांसदहरूले पनि आफूलाई निखार्दै लग्नुपर्नेछ। विकास निर्माणका काममा बढी लाग्ने तर कानून निर्माणमा कम खटिने सांसदहरूले आफ्नो समीक्षा गर्न जरुरी छ। जनतालाई धारा, खानेपानी, बाटो, सिँचाइ लगायत विकास पूर्वाधार बनाउने भनेर निर्वाचनका एजेन्डा बनाइसकेपछि नागरिकले त्यसको अपेक्षा गर्नु स्वाभाविक नै हो। यो अप्ठ्यारो परिस्थितिबारे जनतालाई बुझाउँदै जानुपर्ने खाँचो छ। सँगसँगै हाम्रो निर्वाचन प्रणालीबारे हामीले समीक्षा गर्नुपर्ने बेला आएको छ। अहिले संविधान संशोधनको विषय पनि आएको छ। सबैभन्दा मुख्य कुरा विद्यमान संविधानका राम्रा पक्ष कार्यान्वयनमा जोड दिइनुपर्छ। संविधान बनेको 10 वर्ष पुग्नै लाग्दा एक दशकमा पुनरावलोकन गर्नु एक हिसाबले जायज पनि हो। तर वर्तमान सत्तारूढ गठबन्धनले संविधान संशोधनका विषयमा गरेको सहमति प्रायोजित देखिँदैछ, किनभने संविधान संशोधनका विषयमा इमान्दारिता हुन्थ्यो भने आजका दिनसम्म छलफल सुरु भइसक्नु पर्थ्यो। संशोधनको प्रक्रिया सरकार भएकाहरूसँग छलफल केही पनि भएको देखिँदैन। संविधान संशोधनप्रति माओवादी केन्द्रको सहमति नै छ। संविधान निर्माणका क्रममा पनि हामीले दलगत र व्यक्तिगत रूपमै पनि फरक मत राखेका थियौं। तर संविधान संशोधन मार्फत स्थायित्व खोज्ने भन्दा पनि उत्पीडित जाति समुदायको अधिकार संकुचित गरेर जाने शैलीप्रति हाम्रो विमति छ। सकारात्मक र प्रगतिशील विषयहरूलाई समेटेर संविधान संशोधन गर्ने विषयमा हाम्रो आपत्ति छैन। संविधान संशोधन भन्दै गर्दा त्यहाँ सांस्कृतिक स्वरूपका कुरा छन्, निर्वाचन प्रणालीका कुरा छन्, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाउने कुराहरू छन्। तर सरकार नै यसका लागि इमान्दार भएर देखा परेको छैन। संविधान संशोधन भनेको सरकार बनाउनका निमित्त राजनीतिक एजेन्डा देखाएको जस्तै मात्रै भएको छ। संविधान संशोधन अग्रगमनका लागि हुनुपर्छ, सांसद रेखा शर्माले भनेकी छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले तत्कालीन अवस्थामा माओवादीले सुरु गरेको जनयुद्ध हिंसा रहेको टिप्पणी गरेका छन्। पत्रकार महासंघ असामले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले जनयुद्धलाई उक्त टिप्पणी गरेका हुन्। तत्कालीन समयमा माओवादीको तेस्रो वरीयता सम्हालेका बादल युद्धको आर्किटेक्ट मानिन्छन्। सर्वोच्च अदालतले नेकपाको दर्ता बदर गरेपछि उनी एमालेमै रहेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले जनयुद्धलाई हिंसाको रूपमा चित्रण गर्दा तपाई जनयुद्धप्रति गर्व गर्नुहुन्छ कि हुन्न भन्ने पत्रकारको प्रश्नमा उपाध्यक्ष बादलले भने, जनयुद्ध भनेको युद्ध हो, युद्ध भनेको हिंसा हो। हिंसामा मर्ने र मार्ने हुन्छ, यो कुरालाई माओवादीले पनि मान्छ। हिंसा भनेको संघर्षको सर्वोच्च रूप हो। प्रत्येक हिंसा युद्ध होइन, युद्ध भनेको राजनैतिक आन्दोलनको उच्चतम रूप हो। तत्कालीन अवस्थामा नेकपा गठन गर्दा पनि यस विषयमा गहन छलफल भएको उपाध्यक्ष थापाको भनाइ थियो। 10 वर्षको जनयुद्धले वा सशस्त्र संघर्षले नेपालको लोकतान्त्रिक क्रान्तिमा महत्वपूर्ण भूमिका खेलेको एमालेको 10औं महाधिवेशनले पनि पूर्ण रूपमा निषेध नगरेको उनले बताए। माओवादीले युद्ध सुरु गर्दा एमालेको तत्कालीन समर्थन नभएको उनको भनाइ थियो। थापाले जनयुद्ध दिवस मनाउनुको पनि कुनै अर्थ नरहेको टिप्पणी गरे। जनयुद्ध दिवस कहीँ दुनियाँमा मनाइँदैन, माओवादीहरूको एक ढंगको स्टन्टबाजी हो। गणतन्त्र दिवस मनाउने हो, संविधान दिवस मनाउने हो, त्यो मनाइरहेका छौँ। उनले भने जनयुद्ध दिवस मनाउने माओवादीको गलत डिसिजन हो। अर्को प्रसंगमा उनले नेकपा एमाले र नेपाली कांग्रेसको समीकरण 84सम्म जाने बताए। यसलाई भत्काउने कोसिस भइरहेको छ, यो भत्किने सम्भावना छैन, थापाको दावी थियो। पछिल्लो समय पार्टी छोड्ने र जोड्ने सन्दर्भ जोड्दै आफू कुनै पार्टी छाडेर नआएको, नेकपाकै निरन्तरता स्वरूप एमालेमा रहेको थापाले प्रस्ट्याए। अर्को पार्टी छोडेर एमालेमा आएको होइन, विचार एक रूपमा भएको हुँदा म एमालेमा आएको हुँ। यो नयाँ एमाले हो, पुरानो एमाले होइन। माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेकपा भएको हो, त्यो नयाँ पार्टी हो उनको भनाइ थियो। पार्टी लाइनबाट विचलित भएर केही सदस्यहरूसहित प्रचण्ड पार्टीबाट निस्किएको बादलले बताए। माधव नेपाल र वामदेव पनि अवसर नपाएर नेकपाको निरन्तरताबाट बाहिर गएको उनको आरोप थियो। प्रचण्ड नेकपा छाडेर माओवादी केन्द्रमा लागेर गुट बनाए। माधव कुमार नेपालजी यहाँबाट फुट्नुभयो, नेकपा एस बनाउनुभयो, वामदेव फुट्नुभयो, एकता अभियान बनाउनुभयो, उहाँहरू विचलित हुनुभयो, म त्यस्तो होइन। उनले भने प्रचण्ड प्रधानमन्त्री हुन पाएनन्, एकल अध्यक्ष हुन पाएनन्। माधव नेपालले प्रधानमन्त्री वा पार्टी अध्यक्ष नपाएर फुटेर गए। आगामी निर्वाचनमा एमाले बहुमत ल्याएर निर्णायक राष्ट्रिय शक्ति बन्न कसैले रोक्न नसक्ने थापाको दावी थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो काँधमा आएको कुनै पनि जिम्मेवारी एकदमै पूर्ण रूपले टुङ्ग्याउन नसकेको किन भन्ने ठूलो प्रश्न कडा भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित प्रेस चौतारी नेपाल काठमाडौँ जिल्ला समितिको छैटौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले अहिले विचारमा रक्त संचार र संगठनमा गतिशीलता आउन नसकेको भन्दै यसमा ठूलो प्रश्न उठेको बताएका हुन्। उनले भने अहिले किन हाम्रो विचारमा रक्त संचार भइरहेको छैन, किन हाम्रो संगठनमा गतिशीलता छैन, किन हामी कुनै पनि पाएको जिम्मेवारी एकदमै पूर्ण रूपले टुङ्ग्याउन सक्दैनौँ, किन यो आजको हाम्रो प्रश्न हो। हामी आफ्नो कमी कमजोरीहरू ढाकछोप गर्ने काम गर्छौं भने हामी कहिले सुध्रिन सक्दा सक्दै गएको चुनावमा पनि कमजोरी भएको थियो। हाम्रो पार्टी पहिलो पार्टी हुनु पर्दैन। यसको साथै उनले केन्द्रीय च्यासलले अभियान नल्याइकन तलको जनसंगठन कुनै चल्दै नचल्ने भएको पनि गुनासो गरेका छन्। यस्तै मन्त्री गुरुङले सरकारले IT क्षेत्रमा गर्नुपर्ने कामले गति नलिएको बताएका छन्। मन्त्री गुरुङले IT क्षेत्रमा नेपाल सबैभन्दा पछाडि परेको भन्दै सरकारले धेरै काम गर्न बाँकी रहेको औल्याए। उनले भने मैले 6 महिना मन्त्रालयमा काम गर्दा IT क्षेत्रमा सरकारले गर्नुपर्ने धेरै काम देखेको छु। यस क्षेत्रमा नेपाल दक्षिण एसियामा सबैभन्दा पछाडि परेको छ। अहिलेसम्म हामीले केही गरेका रहेनछौँ, अरूले जे गर्नुभयो त्यसैमा सीमित छौँ। एआईको नीति बनाएको छैनौँ, बल्ल बल्ल IT क्षेत्रलाई व्यवस्थित गर्न कानुन बनाएका छौँ, नियमावली बनेको छैन, भएका कानुन कार्यान्वयन गर्ने तदारुकता देखिँदैन। गर्नुपर्ने काम नगरेको तर थोरै थोरै गरेको भए पनि गति नलिएको देखिन्छ। मन्त्री गुरुङले IT park, knowledge park र अनुसन्धान केन्द्र खोल्ने कुरामा जोड दिए। उनले भने आजसम्म एउटा IT park छैन, नलेज पार्क छैन, अनुसन्धान केन्द्र छैन। त्यसैले हाम्रो मन्त्रालयले यो वर्ष एउटा IT park खोलौँ र त्यसलाई 7वटा प्रदेशहरूमा पनि लैजाउँ भन्ने छ। नेपाली कांग्रेसकी सांसद शान्ति विकले सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने जोडीमाथि भएको भनिएको बर्बरताबारे गृहमन्त्री रमेश लेखकले सत्य तथ्य जानकारी दिन माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद विकले सत्येन्द्र राम चमार र नेहा रौनियार विरुद्ध भएको भनिएको सरकारी व्यवहार सत्य हो भने 60 लाख दलित समुदायको अपमान भएको बताइन्। उनले गृहमन्त्री रमेश लेखकको निर्देशनमा उनीहरूमाथि अपमानजनक व्यवहार भएको भनेर समाचारहरू आए पनि ती सबै सत्य हुन नसक्ने बताइन्। यस्तै अर्की सांसद हर्कमाया विकले पनि उक्त घटनाले जातीय विभेदलाई सरकारले संरक्षण गरेको भन्दै दलितहरूको अपमान गरिएको बताइन्। उनले नवविवाहित जोडीमाथिको व्यवहार प्रहरी र अदालतको समेत कमजोरी देखिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले सरकारको हात्तीको दाँत जस्तै दोहोरो चरित्र रहेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको भए तापनि व्यवहारमा लागू नभएको भन्दै सरकारले हात्तीको दाँत जस्तै दोहोरो चरित्र देखाएको बताएका हुन्। उनले भने मलाई यो सरकार हात्तीको दाँत जस्तै लाग्न थालेको छ, देखाउने एउटा चपाउने एउटा, यो सरकारको चरित्र पनि त्यस्तै हो कि के प्रेम गर्नु अपराध हो? सरकारले अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने नीति लिएको तर व्यवहार उल्टो छ। अन्तर्जातीय विवाह गर्ने दलित सत्येन्द्र राम चमार र नेहा रौनियारको विवाह दर्ता भइसकेको पनि जबरजस्ती तोड्न गृहमन्त्रीकै निर्देशनमा राज्य शक्ति दुरुपयोग भइरहेको भन्ने खबर अत्यन्तै गम्भीर छ, सरकारले जवाफ दिनुपर्छ। साथै उनले अन्तर्जातीय विवाह जबरजस्ती तोड्न गृहमन्त्रीले निर्देशन दिएर राज्य शक्ति दुरुपयोग गरेको आरोप पनि लगाएका छन्। मातृभूमि जागरण अभियान लिएर देश दौडाहामा रहेका एमालेबाट निष्कासित नेता भीम रावलले अब छिट्टै अर्को पार्टी घोषणा गर्ने बताएका छन्। बिहिबार कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले मातृभूमि जागरण अभियान कुनै अभियान मात्र नभएर अब निर्माण हुने एक सशक्त पार्टीको जग भएको बताए। उक्त अभियानलाई नै सबैको सल्लाहमा अर्को सशक्त पार्टी घोषणा गर्ने रावलको भनाइ छ। उनले कमिटी निर्माणको काम समेत भइरहेको जानकारी गराए। तल्लो स्तरमा कमिटी निर्माण समेत भइरहेका छन्। अब अन्य जिल्लाहरूमा घुमेर चाँडै केन्द्रीय समिति निर्माण हुन्छ। उनले भने केन्द्रमा पनि धेरै तह र तबकाका मान्छेसँग छलफल भइरहेको छ र प्रवासमा समेत छलफल चलिरहेको छ। अब हामीलाई चाँडै सशक्त पार्टीको रूपमा देख्नुहुनेछ। अभियानकै क्रममा यही आउने 26 गते शनिबार कैलाली र कञ्चनपुर केन्द्रित वृहत जागरण भेला धनगढीमा आयोजना गरिन लागेको रावलले बताए। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ समीकरण बनाउँदा राति 12 बजे गरेको हस्ताक्षरको प्रतिलिपि जनतामाझ ल्याउनुपर्ने माग गरे। उनले अहिलेको सरकार संविधान संशोधनका लागि भनिए पनि सत्ताका लागि मात्र देखिएको बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जाजरकोटको भूकम्प असोजका बारेमा गरिएका काम र स्रोत जुटाउने विषयमा भइरहेका कामबारे सरकारसँग जवाफ मागेका छन्। थापाले बिहिबार प्रतिनिधि सभाको शून्य समयको बैठकमा भाग लिँदै भने, जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका काम र स्रोत जुटाउने काम कसरी भइरहेको छ, यी सबै कुराहरूका बारेमा सदनलाई जानकारी गराइयोस्। हामी सुन्न पनि चाहन्छौँ र छलफलमा भाग लिन पनि चाहन्छौँ। महामन्त्री थापाले जाजरकोटका भूकम्पबाट 92,000 भन्दा बढी घर पुनर्निर्माण गर्नुपर्ने आकलन गरिए पनि कतिपयले दोस्रो किस्ता पाउन नसकेको बताए। उनले भने, पुनर्निर्माण धेरै परको कुरा, दोस्रो किस्ता पनि कतिपय परिवारले पाएका छैनन्। उदेक लाग्दो कुरा त क्षतिको विस्तृत लेखाजोखा डीडीए भर्खर मात्रै भएको छ। यसैगरी उनले असोजको बाढीमा बगेका र भत्केका घरहरूको अस्थायी आवासका निम्ति मंगिर मसान्तभित्र अनुदान दिने राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले निर्णय गरे पनि कतिपयले पहिलो किस्ताको अनुदान नै नपाएको बताए। थापाले भने बाढीबाट क्षति भएका 41वटा सडक खण्डको पुनर्निर्माण गर्नका लागि मात्रै 25 अर्ब चाहिन्छ। यी सबैमा गरी हामीलाई 1 खर्ब रुपियाँ चाहिन्छ। सरकारले बजेटमा 21 अर्ब छुट्याएको छ। सरकारले बाँकी पैसा कहाँबाट ल्याउने भनेर सोचेको छ, उनले प्रश्न गरे। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा बिहिबार ग्यास सिलिन्डर विस्फोट भएको छ। प्रहरीका अनुसार विस्फोटमा परेर पसलमा काम गर्नेहरू 11 जना घाइते भएका छन्। केशव श्रेष्ठको घरमा सञ्चालनमा रहेको शानदार मोमो सेन्टरमा अचानक ग्यास विस्फोट भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले जानकारी दिए। घाइतेहरूलाई उपचारका लागि हिमाल अस्पताल पुर्याइएको छ। घाइतेमध्ये उदयपुर घर हुने वर्ष 24का संजोग मगरको अवस्था गम्भीर भएकाले हिमाल अस्पतालको एम्बुलेन्सबाट किर्तिपुर बर्न सेन्टर पठाइसकिएको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम तत्काल 20% सेयर जनतामा वितरण गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उनले नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारण जनतालाई सेयर जारी गर्नुपर्नेमा 40 वर्षदेखि हुन नसकेको भन्दै आपत्ति जनाएका छन्। उनले भने, नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारण जनतालाई सेयर जारी गर्नुपर्ने यो 40 वर्षदेखि हुन सकेको छैन। अहिले नेपाल विद्युत प्राधिकरणको झण्डै 7 खर्बको 20% मात्रै सेयर जनतामा वितरण गर्न सक्यौं भने 1.5 खर्ब रुपियाँ जम्मा हुने स्थिति छ। देश विदेशमा रहेको साधन स्रोत अरू ठूला मझौला विद्युतमा राज्यले उपयोग गर्न सक्ने जुन स्थिति छ त्यतातिर सरकार मौन छ। तत्काल 40 वर्ष अगाडिको कानून अनुसार 20% सेयर वितरण गरियोस्। अब अन्तर्राष्ट्रिय खबर। 2024को चौथो त्रैमासिकमा इन्डोनेसियाले 5.02% को कुल गार्हस्थ्य उत्पादन वृद्धि दरले रेकर्ड कायम गरेको छ, जसले दक्षिण पूर्वी एसियाली देशलाई गत वर्षभरि 5.03% आर्थिक वृद्धि हासिल गर्न प्रेरित गरेको तथ्याङ्क इन्डोनेसियाले घोषणा गरेको छ। बीपीएसका कार्यवाहक प्रमुख अमालिया अदिनिङ्गर विद्यासन्तीले पत्रकार सम्मेलनमा 2024मा इन्डोनेसियाको अर्थतन्त्र हालको मूल्यमा जीडीपीद्वारा मापन गरिएको अनुसार 22,139 ट्रिलियन रुपियाँ अर्थात् लगभग 1.35 ट्रिलियन अमेरिकी डलर पुगेको छ। प्रति व्यक्ति जीडीपी 4,960.3 अमेरिकी डलर पुगेको छ। वार्षिक वृद्धि इन्डोनेसियाका अर्थमन्त्री मुलयानी इन्द्रावतीले पहिले 5%मा स्थिर रहने अनुमान गरेको भन्दा बढी थियो। इजिप्टले जेद्दाहमा रहेको इस्लामिक विकास बैंक समूहसँग व्यापारलाई वित्त पोषण गर्न र देशमा निजी क्षेत्रको वृद्धिलाई समर्थन गर्न 1.6 अर्ब अमेरिकी डलरको दुई सम्झौतामा हस्ताक्षर गरेको छ। एउटा सम्झौता भनेको इजिप्टमा पेट्रोलियम र वस्तुहरूको आपूर्ति गर्न सदस्य अन्तर्राष्ट्रिय इस्लामिक व्यापार वित्त निगमद्वारा 1.5 अर्ब डलरको कार्यक्रम हो। सम्झौताहरूमा इजिप्टलाई कोष स्रोतहरू विविधीकरण गर्न र विदेशी लगानी आकर्षित गर्न मद्दत गर्न प्रत्यक्ष लगानी, सुकुकको लागि सल्लाहकार सेवाहरू, एक इस्लामिक वित्तीय प्रमाणपत्र र इस्लामिक वित्तमा प्रशिक्षण पनि समावेश छ। सम्झौतामा हस्ताक्षर गर्नु इजिप्टमा चलिरहेको व्यापक र दिगो विकासमा निजी क्षेत्रको भूमिकालाई उकास्ने सरकारको योजनाको एक हिस्सा हो। फिलिपिन्सका उपराष्ट्रपति सारा डुटेटेलाई बुधबार प्रतिनिधि सभाले महाअभियोग लगाएको छ। हाउसले 215 हस्ताक्षरहरू प्राप्त गरेको जनाएको छ, जुन डुटेटेलाई महाअभियोग लगाउन आवश्यक पर्ने सदन सदस्यताको एक तिहाईभन्दा बढी हो, जसले गर्दा प्रक्रियालाई सिनेटमा पुर्याइएको हो। संविधान अन्तर्गत सिनेटसँग महाअभियोगका सबै मुद्दाहरूको प्रयास गर्ने र निर्णय गर्ने एकमात्र अधिकार छ, जसमा सिनेटरहरू न्यायाधीशहरू हुन्। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले मुद्दाको अध्यक्षता गर्छन्। गत हप्ता वासिङटन डीसीमा भएको हेलिकप्टर र यात्रुवाहक विमान ठोकिँदा मृत्यु भएका सबै 67 जनाकै शव उद्धार टोलीले निकालेको अमेरिकी सञ्चार माध्यमले बताएको छ। 66 जनाको शवको पहिचान भएको छ। युनिफाइड कमान्डले यसका कर्मचारीहरूले अझै पनि पोटोम्याक नदीबाट विमानका ठूला टुक्राहरूसहित भग्नावशेषहरू हटाउन काम गरिरहेका छन्। ब्ल्याक हक हेलिकप्टरबाट भग्नावशेषहरू निकाल्ने काममा सुरु हुनेछ। 64 जना यात्रु बोकेको जेट बुधबार राति रोनाल्ड रेगन वासिङटन राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा सेनाको हेलिकप्टरसँग ठोकियो। यो 1982 पछि वासिङटन डीसीमा भएको सबैभन्दा घातक हवाई दुर्घटना हो। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डको नेतृत्वमा दुर्घटनाको अनुसन्धान भइरहेको छ।
अमेरिकी सिनेटले पाम बोन्डीलाई महान्यायाधिवक्ता न्याय विभागको प्रमुखको रूपमा पुष्टि गर्न मतदान गरेको छ। माथिल्लो सदनले 54-46 को मतले मनोनयनलाई अनुमोदन गरेको हो, जसमा केवल एक डेमोक्रेटिक सिनेटरले बोन्डीलाई समर्थन गर्न रिपब्लिकनहरूसँग सामेल भए। नोभेम्बरको अन्त्यमा तत्कालीन राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले 2011देखि 2019सम्म फ्लोरिडा राज्यका पूर्व न्यायाधिवक्ता बोन्डीलाई अर्को अमेरिकी महान्यायाधिवक्ताको रूपमा छनौट गरेका हुन्। उनी 2020मा ट्रम्पको पहिलो महाभियोग मुद्दाको समयमा उनी कानूनी टोलीको सदस्य थिए। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान र सिरियाका अन्तरिम राष्ट्रपति अहमद अल साराले दुई देशहरूबीचको सम्बन्ध पूर्ण रूपमा पुनर्स्थापित गर्ने र सहयोग बढाउने प्रतिबद्धता गरेका छन्। टर्की ध्वस्त सिरियाली सहरहरूको पुनर्निर्माणलाई समर्थन गर्न तयार रहेको एर्दोगानले अंकारामा भ्रमणमा रहेका अल सारासँगको वार्तापछि संयुक्त पत्रकार सम्मेलनमा बताए। अंकारामा भ्रमणमा रहेका अल सारासँगको वार्तापछि संयुक्त पत्रकार सम्मेलनमा एर्दोगानले उक्त टिप्पणी गरेका हुन्। उनले सिरियामा सुरक्षा सुदृढ पार्ने टर्कीको प्रतिबद्धतालाई जोड दिएका छन्। सुरक्षा सहकार्यभन्दा बाहिर दुवै नेताहरूले टर्की र सिरिया बीचको आर्थिक सम्बन्धलाई बढाउने दृढ संकल्प व्यक्त गरे। एर्दोगानले द्विपक्षीय सम्बन्धको बहुआयामिक प्रकृतिलाई प्रकाश पारे। अल साराले आफ्नो तर्फबाट टर्कीसँग गहिरो रणनीतिक सहयोगको आशा व्यक्त गरे। गाजापट्टिबाट जम्मा 94 प्यालेस्टाइनी बिरामी र 125 जना साथमा आएका व्यक्तिहरू रफाह क्रसिङ हुँदै इजिप्ट प्रवेश गरेका छन्। सोमबार मात्र 23 जना बिरामी र 24 जना साथीहरू इजिप्ट पुगेका छन्। मे 2024 पछि बन्द गरिएको रफाह क्रसिङ पुनः खोलिएपछि 37 गाजाका बिरामी र 38 जना साथमा आएका व्यक्तिहरूको पहिलो समूह शनिबार इजिप्ट प्रवेश गरेको थियो। प्यालेस्टाइनी मिडियाले धेरैजसो बिरामीहरू क्यान्सर र मुटु रोगबाट पीडित बालबालिकाहरू साथै चलिरहेको द्वन्द्वमा घाइते भएका व्यक्तिहरू रहेको बताइएको छ। जनवरी 19मा हमास र इजरायल बीचको युद्धविराम सम्झौताको एक भागको रूपमा रफाह क्रसिङ इजिप्टको तर्फबाट पुनः खोलिएको थियो। मे 2024देखि क्रसिङको प्यालेस्टाइनी पक्ष इजरायलद्वारा नियन्त्रित छ। हमाससँगको युद्धविराम सम्झौता अन्तर्गत इजरायलले रिहा गरेका 15 प्यालेस्टाइनी कैदीहरू इजिप्ट निर्वासित भएपछि मंगलबार टर्की पुगेका छन्। टर्कीका विदेश मन्त्री हकान फिदानले आफ्ना इजिप्टियन समकक्षी बेदर अब्दुलातीसँग अंकारामा संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। गाजामा युद्धविराम सम्झौताको एक भागको रूपमा निश्चित संख्यामा प्यालेस्टिनीहरू प्यालेस्टाइनी क्षेत्रहरूमा नराख्ने सम्झौता भएको थियो। फिदानले 15 प्यालेस्टाइनीहरूलाई जेलबाट रिहा भएपछि कायरो स्थित टर्की दूतावास मार्फत भिसा दिएको थियो। त्यसपछि टर्कीको यात्रा गरिएको थियो। युद्धविराम सम्झौताको एक भागको रूपमा इजरायलले रिहा गरेको र हाल इजिप्टमा रहेका 60 प्यालेस्टाइनी कैदीहरूलाई टर्की, कतार, मलेसिया र पाकिस्तानमा निर्वासित गरिनेछ। प्यालेस्टाइनी कैदी क्लबका प्रमुख अब्दुल्लाह जागारीले चारै देशले 15 प्यालेस्टाइनी कैदीहरूलाई आश्रय दिनेछन्। अन्तमा खेलखबर। राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन अवैध भएको ठहर गरेको छ। राखेप कार्यकारी समितिको 33औं बैठकले एनओसी निर्वाचन कानून सम्मत मान्न नसकिने ठहर गर्दै कारबाही प्रक्रिया अगाडि बढाएको हो। अदालतको आदेश विपरीत विद्युतीय माध्यमबाट निर्वाचन गरेको भनिएको नेपाल ओलम्पिक कमिटिको कुनै पनि बैठक लगायतका काम कारबाहीमा अवैधानिक रूपमा निर्वाचनमा सहभागी राष्ट्रिय खेल संघ र महासंघहरूलाई सहभागी नगर्न र नगराउन राष्ट्रिय दैनिक पत्रिकामा सूचना जारी गर्ने निर्णय भएको राखेपले जनाएको छ। त्यस्तै अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनका लागि पटक पटक परिषदबाट जारी भएको निर्देशनको उल्लङ्घन गरी गरिएको निर्वाचन सम्बन्धी प्रक्रियालाई कानून सम्मत मान्न नसकिने बताएको छ। राखेपले नेपाल ओलम्पिक कमिटिको बैंक खाता रोक्का, वैदेशिक सहभागिता एवं अन्य कार्यक्रममा सहभागितामा रोक्का र भौतिक सम्पत्तिको अनधिकृत रूपमा उपयोगमा रोक्काको लागि सम्बन्धित नियामक निकायहरूमा पत्राचार गर्ने निर्णय गरेको हो। आगामी चैत्र 9 गते काठमाडौँ पिङ्क केयरेथन हुने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लेजर पोर्ट नेपालले यसबारे जानकारी गराएको हो। महिलाहरूको स्वास्थ्य एवं फिटनेसमा सचेतना जगाउने उद्देश्यले यही मार्च 22मा काठमाडौँ पिङ्क केयरेथन गर्ने बताएको छ। काठमाडौँ पिङ्क केयरेथनमा महिलाहरूको दौड, जुम्बा लगायतका विभिन्न कार्यक्रम आयोजना हुने आयोजकले बताएको छ। केयरेथनमा जुनसुकै उमेर समूहका महिलाहरूले सहभागिता जनाउन सक्ने बताइएको छ। घरयासी काम र दैनिकीमा व्यस्त रहने महिलाहरूलाई पिङ्क केयरेथनमा यसपटक 2500देखि 3000 महिला सहभागी हुने अपेक्षा गरिएको आयोजकको भनाइ छ। पत्रकार सम्मेलनमा बोल्दै लेजर पोर्ट नेपालका अध्यक्ष नवराज जोशीले आफ्नो स्वास्थ्यका लागि पनि समय निकाल्न प्रेरित गर्नु केयरेथनको उद्देश्य रहेको बताए। कलाकार उषा रजकलाई काठमाडौँ पिङ्क केयरेथनको गुडविल एम्बेसेडर घोषणा गरिएको छ। र अर्जुन ट्रफी राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा दशरथ चन्द एकाडेमी बैतडीले पहिलो जित हात पारेको छ। बैतडीले क्रिकेट एक्सेलेन्स सेन्टर काठमाडौँलाई 16 रनले हरायो। बैतडीले दिएको 161 रनको लक्ष्य पछ्याएको काठमाडौँ 19 ओभर 4 बलमा 144 रनमा अल आउट भयो। काठमाडौँका राज शाहले not out 37, Dipendra रावतले 32 रन बनाए। बैतडीका सलाहुद्दिन खानले 5, दिवान पुनले 3 विकेट लिए। यसअघि धनगढीको फाप्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बैतडीले 20 ओभरमा 8 विकेट गुमाएर 160 रन बनायो। बैतडीका दिवान पुनले 43, बसन्त खत्रीले 32, अमर रौटिलाले not out 29 run बनाए। काठमाडौँका दिपेन्द्र राउत र सूर्य तामाङले 2-2 विकेट लिए। यो जितसँगै बैतडी 3 खेलमा 2 अङ्कसहित समूह बीको तेस्रो स्थानमा छ। काठमाडौँ उति नै खेलमा 2 अङ्कसहित पुछारमा छ। शुक्रबार लिग चरणको अन्तिम खेलपछि समूह बीबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछन्। प्रतियोगिता आउँदो सोमबार माघ 28 गतेसम्म चल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।